गर्थे? डिस्काउन्ट पर्सेन्ट हेर्थे। जस्ट रिकल गर, कहिले काहीँ सोध्न सक्छ भ्याटको फुल फर्म के हुन्छ? एडेड ट्याक्स, ठिक छ। नेपालको केसमा हाम्रो जेनरल सामानमा कति पर्सेन्ट ट्याक्स लाग्छ भन् त? 13%। कहिले काहीँ क्वेसनमा गिभेन भएन भने 30% गर्नु। मनी एक्सचेन्ज गर्ने बेला ट्याक्सको कुरो आउँछ, त्यो आउँदैछु म, ठिक छ। कमिसनको पनि कुरो आउँछ, अरू अरू पनि कुरो आउँछ, त्यो म आउँदैछु, ठिक छ। अर्को सुरु गर, एउटा हुन्छ मार्क प्राइस, ठिक छ। अच्छा यो सकेर, ठिक छ, मनी एक्सचेन्ज सकेर मलाई याद गर्नु है, गाउँघरको कसरी ब्याज दर निकाल्ने त्योहरू म लास्ट क्लासमा सिकाइदिन्छु ल। जसलाई हामी एमपी भन्छौँ, यो भने हाम्रो के हुन्छ, कुनै सामान हामी प्रोडक्सन गर्यो, त्यसमा हामी के गर्छौँ, एमआरपी राख्छौँ नि। छापालाई चाहिँ यो जस्तै एउटा किताब छापेमा यसमा भनिदियो कि यो कतिको हो रे, 1000 रुपियाँको, ठिक छ। त्यो भनेको एमपी हो, ठिक छ, ओरिजिनल प्राइस भनौँ, ठिक छ। अब किताब पसलमा गयो भने के भन्छ, केही पर्सेन्ट डिस्काउन्ट दिन्छु, डिस्काउन्टको कुरा आयो, ठिक छ। अब डिस्काउन्ट जहिले हाम्रो यो पर्सेन्टेजमा हामी लिन्छौँ, पैसामा पनि हुन्छ। अब पैसा दियो भने पर्सेन्टेज सोध्छ, पर्सेन्टेज दियो भने पैसा सोध्छ, ठिक छ। दुईटा कुरो भयो। जस्ट रिकल गरेको है, फोकस हाम्रो मनी एक्सचेन्जमै हुन्छ। डिस्काउन्ट पर्सेन्ट, ठिक छ। मानौँ न डी पर्सेन्ट डिस्काउन्ट हो भने, त्यसो भए डिस्काउन्ट एमाउन्ट कति हुन्छ? डिस्काउन्ट एमाउन्ट त्यो भनेको हामी के गर्छौँ, डी पर्सेन्ट अफ के गरिदिन्छौँ, एमपी निकाल्छौँ। यसमा मल्टिप्लाई गरिदियो भने एमपीमा डी पर्सेन्ट मतलब डिस्काउन्ट एमाउन्ट आयो। अनि यति मानौँ न 1000 रुपियाँ थियो, डिस्काउन्ट पर्सेन्ट मानौँ 10% दियो, एकछिन जस्ट मानेको है, ठिक छ। त्यसो भए डिस्काउन्ट एमाउन्ट कति हुने भयो? डिस्काउन्ट एमाउन्ट के गर्ने, डिस्काउन्ट पर्सेन्ट 10% अफ के हो रे, एमपी भनेको 1000 रुपियाँ। अहिले यहाँ 1000 रुपियाँ मैले एमपी मानेको छु यो बुकको, ठिक छ। यो भनेको 10/100 इन्टु 1000, दुईटा जिरो काट्यो त 100 रुपियाँ, मतलब 100 रुपियाँ मलाई डिस्काउन्ट भएछ, ठिक छ। त्यसो भए मलाई उसले दिन्छ कतिमा, बेच्छ कतिमा, किन्नुको सेन्समा कहिले पनि नजान्नु है। जहिले हाम्रो डिस्काउन्ट पछि के आउँछ, एसपी आउँछ। त्यसो भए सेलिङ प्राइस उसको लागि जहिले पसलको रेस्पेक्टमा हेर्ने, तिम्रो मा होइन। Selling price SP after discount कति हुन्छ, ठिक छ। त्यो भनेको के गर्छौँ हामी, बुकको प्राइस त कति थियो, 1000 रुपियाँ। यति डिस्काउन्ट एमाउन्ट दिएँ नि, यसलाई मैले डी भनिदिएँ ल, डिए भनिदिएँ ल, डिए भनिदिएँ डिस्काउन्ट एमाउन्ट है। त्यति माइनस गरिदिने। जस्तै यहाँ एक केसको लागि 1000 माइनस के गरिदियो, 102 गऱ्यो भने हाम्रो त्यो बुक हामीले अब कतिमा बेच्छ उसले, 900मा बेच्छ। यो भयो, ठिक छ। यो सिक्वेन्स हुन्छ, यो जस्ट रिकल। अब के गर्यो भन्छ उसले, नाइ अब नेपाल सरकारले हामीसँग भ्याट पनि लिन्छ, ठिक छ। त भ्याट पर्सेन्ट दिएको हुन्छ अलरेडी, यति पर्सेन्ट भ्याट लिन्छ भनेर, ठिक छ। त हाम्रो भ्याट एमाउन्ट आउँछ। भ्याट एमाउन्ट भनेको जहिले हाम्रो एसपीमा लाग्ने हो, ठिक छ। भ्याट एमाउन्ट, ठिक छ। भ्याट एमाउन्ट भनेको त्यही भ्याट पर्सेन्ट, ठिक छ, अफ के भन्नु त अब एसपी गर्नु, यो एसपी यो जुन निकालेको छ त्यो। जस्तै यहाँको केसको लागि यदि मैले भ्याटलाई 13% नै माने, एकछिन मानौँ भ्याटले मैले 13% नै माने भने भ्याट एमाउन्ट कति हुन्छ भन्नु त, यो जस्ट इक्जाम्पल, फर्मुला त यही ओरिजिनल भयो, यता गरिदिन्छु म बरु। जस्ट इक्जाम्पल जस्तै भयो 13% अफ भनेको कति छ, अब एसपी भनेको यहाँ कति निकालेको छ हामी 900, त्यो भनेको कति भयो 13/100 इन्टु 9, काट्नु यो दुईटा जिरो गर्यो, न 13 9 17 117, 117 आरएस है यो। मतलब भ्याट जहिले मतलब डिस्काउन्ट हामी माइनस गर्छौँ भने भ्याट जहिले के गर्छौँ, एड गर्छौँ। यही हाम्रो कन्सेप्ट मनी एक्सचेन्जमा काम दिन्छ। भ्याट जहिले हाम्रो के गर्छौँ हामी, एड गर्छौँ, डिस्काउन्ट जहिले हामी के गर्छौँ भने त सब्ट्र्याक्ट गर्छौँ, किनभने यो हाम्रो लागि फाइदा हो, यो हाम्रो लागि घाटा हो, तर सरकारको लागि फाइदा हो यो, ठिक छ। सरकारले लिन्छ।
सर,
हजुर हजुर भन्नु।
डिस्काउन्ट हामी भ्याट गरेपछि गर्छौँ कि भ्याट पाए गर्छौँ?
नै जहिले पनि डिस्काउन्ट हटाएर भ्याटको लागू गर्ने हो।
जुन पनि होटलमा त्यो याद राखिराख्ने, कहिलेकाहीँ होटलवालाहरूले मामु बनाउँछ, डिस्काउन्ट दिँदैन अनि त्यसमा के गरिन्छ भ्याट जोडिदिन्छ, त्यो गरिदिन्छ। त्यस्तो नै पहिला डिस्काउन्ट हुन्छ, त्यसपछि त्यसमा भ्याट युज गरिन्छ। ओरिजिनल प्राइसमा कहिले पनि हाम्रो भ्याट जोडिँदैन है, ठिक छ। डिस्काउन्ट दिएर अनि मात्र भ्याट जोडिने हो, यो कुरो याद राखिराख्नु, ठिक छ। जहिले एसपीमा भ्याट लाग्छ, ठिक छ। यही सोधियो भ्याट पर्सेन्ट कति, त भ्याट एमाउन्ट यसलाई मल्टिप्लाई त्यता ल्याएर डिभाइड गरिदिनु न, भ्याट पर्सेन्ट आयो त हाम्रो, ठिक छ। इन्टु 100% गरिदिनु, हो कि होइन? ल अब चाहिँ उसले के गर्छ भ्याट, सरी, अब उसले अब बुक अब 900मा दिँदैन, यदि भ्याट लगाइदियो भने अब बुक कतिमा दिन्छ? SP after VAT. अब अर्को चेन्ज हुन्छ, SP after VAT amount. VAT amount पछिको अब उसको बुकको प्राइस अर्को हुन्छ। त्यो भनेको के गर्छौँ हामी, एसपी जुन निकालेको छ त्यो प्लस के गर्छ भ्याट एमाउन्ट अब जोड्नुपर्छ। अनि उसलाई हामीले अब कति दिन तिर्नुपर्छ यो फर्मुला थाहा पाइरहेको। यो भन्न खोजेको के हो कि अब उसलाई हामी दिनुपर्ने प्राइस कति भयो, आरएस 900 प्लस उसमा हामी आरएस 117 रुपियाँ तिरेर अनि मात्र दिनुपर्छ। त्यो भनेको उसले त 1000 भन्दा माथि पुर्याइ नै हाल्यो, 1000 कति भयो 17 रुपियाँ, उसले हामीसँग यति रुपियाँ लिन्छ। अब ल एसपी आफ्टर भ्याट एमाउन्ट भनेको जहिले के गर्छौँ हामी भ्याट जोड्ने हो, एडिटिभ नेचर हुन्छ, डिस्काउन्टको सब्ट्र्याक्टिभ नेचर हुन्छ। मार्क प्राइस थियो त्यो भन त 1000 रुपियाँ, तर लियो हामीसँग 1017 त यो यस्तो भएको हो। हाम्रो डिस्काउन्ट पर्सेन्ट मात्र 10 रुपियाँ हो, भ्याट 13% बढी नै लिइहाल्यो नि त, त्यही भएर यो एउटा सिक्वेन्स थाहा पाइराख्नु, धेरै काम दिन्छ यो, ठिक छ। अगाडि बढौँ। अब म मनी एक्सचेन्जमा जान्छु। ट्याक्समा यति कम्तीमा थाहा पाइराख्नु होला। ल एउटा कमिसनको कुरो आउँछ, त्यो पनि म भनिदिरहेछु। त्यो मनी एक्सचेन्जमा आउँछ त्यो कमिसनको कुरो र बाइङ एक्सचेन्ज रेटको कुरो। यति लेख्नुभयो, यो लेखिराख्नु, धेरै काम दिन्छ। यो ब्राकेटमा मैले जस्ट इक्जाम्पल दिएको, मेन मेन फर्मुला हाम्रो यो भयो है यो, ठिक छ। यो भनेको यहाँबाट डिस्काउन्ट एमाउन्ट भनेको डी पर्सेन्ट अफ के भयो भने त पी। अब यो नभन्ने कि डिस्काउन्ट पर्सेन्ट कसरी निकाल्ने यदि डिस्काउन्ट एमाउन्ट दिएछ, त्यो भनेको त यही त हो नि। डी पर्सेन्ट is equal to यता मल्टिप्लाई अफ भनेको त मल्टिप्लाई हो नि त, discount amount divide by MP into 100% गरिदिनु के हुन्छ, डिस्काउन्ट पर्सेन्ट आइहाल्यो। त अलग अलग फर्मुला किन रट्नु पर्यो, मेन फर्मुला हाम्रो योहरू भयो, यो त अब जरुरी छैन यो, ठिक छ। दुईटा फर्मुला, एउटा यो भ्याट एमाउन्ट निकाल्ने, एउटा लास्टमा यो, ठिक छ। यो चारवटा थाहा पाइराख्नु है, अरू त जस्ट मैले बुझाउनको लागि इक्जाम्पल दिएको। अगाडि बढौँ। मेटौँ।
हुन्छ सर, बढ्दा हुन्छ।
ल अब हाम्रो अब कोर क्लासमा गएँ है म, हाम्रो कोरमा मनी एक्सचेन्ज। यो मनी एक्सचेन्जको कन्सेप्ट थाहा छ किन आयो? हरेक देश
नेपालीलाई पैसा छाप्नु गाह्रो भयो।
नै, हरेक देशको के भयो पैसाको प्राइस अलग अलग भयो क्या। चाहे जस्तै यहाँ 1 रुपियाँ भए, यहाँको 1 रुपियाँ अमेरिकामा पनि 1 रुपियाँ भएको त मनी एक्सचेन्जको जरुरी नै पर्दैन थियो नि त। अब त्यो अब किन यो त अलग कहानी हो फेरि है। हरेक देशको प्राइस मतलब पैसाको भ्यालु अलग अलग किन हुन्छ त्यो अलग कहानी हो, छोड्दो, त्यो त हाम्रो जरुरी छैन। तर यति थाहा पाइराख्नु, दुनियाँमा कुनै पनि देश छैन जसको पैसा के होस् अरू देशसँग इक्वल होस्, ठिक छ। सब के हुन्छ अलग अलग हुन्छ। त्यो देशको अब त्यो छपाई अनुसार त्यो कति हाम्रो के भन्छ त्यो धरौटी राखेर त्यो पैसा छाप्नु पर्छ, त्यही अनुसार मार्केटमा के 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 हुन्छ त्यो अनुसार के हुन्छ प्राइस तलमाथि भइरहेको हुन्छ, त्यो अलग कुरो। मनी एक्सचेन्ज भनेको के हो, यो भन्न खोजेको के हो, एउटा देशको पैसासँग अर्को देशको पैसा साट्ने है, वा हाम्रो भाषामा किन्ने, ठिक छ। यसलाई हामी मनी एक्सचेन्ज भन्छौँ। जस्तै मलाई अमेरिका घुम्न जान मन छ, त त्यहाँ त नेपाली रुपियाँ चल्दैन, त्यहाँ चल्ने भनेको डलर हो।
तर मसँग त नेपाली रुपियाँ छ, त म के गर्छु, नेपाली रुपियाँ आफ्नो दिन्छु अनि के गर्छु, उनसँग ब्याङ्कसँग वा एक्सचेन्ज रेटहरूको काउन्टरहरू हुन्छ वा अफिसहरू हुन्छ, जस्तै हाम्रो यहाँ न्यु रोडमा छ, धेरै छ, ठिक छ, वा थमेलमा धेरै छ। त आफ्नो आफ्नो देशको तिरेर अनि जुन देशमा हामी जान्छौँ त्यो देशको के गर्छौँ, हामी पैसा किन्छौँ। अब त्यही हुन्छ। जस्तो अमेरिकाको अहिले कति 139, 35, 36 यस्तो भइरहन्छ। त हामीले जस्तै मानौँ न 140 छ, यसको मतलब हाम्रो नेपाली रुपियाँ 140 रुपियाँ दियो भने उसले आफ्नो $1 दिन्छ। त हाम्रो लागि घाटाको कुरो हो कि फाइदाको कुरो हो?
उता गएर भने ठिकै हो, फाइदै हो।
घाटाको सर।
ए घाटा भयो यता।
अब हो, हामी उता गइरहेछ भने हाम्रो लागि घाटा हो, किनभने हाम्रो 140 बराबरको उसको एक हाम्रो वेस्ट भइरहेछ। तर उता कुनै यदि डलरमा काम
उताबाट आउनेलाई सजिलो हुन्छ, फाइदा हुन्छ।
उताबाट आउनेलाई फाइदा भइहाल्छ।
हो, त्यो कुरो हो। छोडौँ मनी एक्सचेन्जको यो कुरो सुरु गरौँ है। यो कसैले मनी एक्सचेन्ज सोध्यो भने त्यही हो, एउटा देशको नोटसँग अर्को देशको नोट साटेको मात्र, ठिक छ। दोस्रो, मनी एक्सचेन्ज नि जहिले ब्याङ्कको रेस्पेक्टमा सोच्ने, आफ्नो रेस्पेक्टमा केही छँदै छैन। जहिले कसको रेस्पेक्टमा सोच्ने? ब्याङ्कको रेस्पेक्टमा सोच्ने। यो धेरै इम्पोर्टेन्ट पोइन्ट हो, यही नबुझेर तिमीहरूको पुरै हाम्रो मनी एक्सचेन्ज बिग्रिरहेको हुन्छ, यही एउटा पोइन्ट नबुझेर। याद राखिराख्नु, जहिले पनि हामी, म यतातिर गएर किन लेख्दैछु, यता पनि ठाउँ छ त। जहिले पनि के को रेस्पेक्टमा सोच्ने भन्दा ब्याङ्कको रेस्पेक्टमा सोच्ने, आफ्नो केही औकात छैन। जस्तै बाइङ रेट दिएछ, ठिक छ, र के दिएको छ भन्नु त सेलिङ रेट, ठिक छ। हेर्नु कति दिमाग लगाएको हुन्छ, उनीहरूलाई पनि त फाइदा कमाउनु छ नि। किन्ने बेला जहिले पनि किन्नेको रेट जहिले कम हुन्छ अनि बेच्नेको रेट जहिले के हुन्छ, बढी हुन्छ। मानौ एकछिनको मानिमा यो किन्ने रेट 140 छ, उसको बेच्ने रेट कति हुन्छ, 142 हुन्छ, ठिक छ। अब एउटा म आम नेपाली भएँ, ठिक छ, चस्मा लगाइदिउँ म,
सर कति राम्रो बनाउनु भयो।
ल चस्मा लगाइदिउँ न, अनि नि जेन्टलम्यान हेर्छु। ल म एउटा आम नेपाली भएँ,
सर खुट्टा नि बनाइ।
ल ल सुन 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 सुन, यो बाइङ रेट सेलिङ रेट दिएछ नि भर्खर भने, जहिले कसको हुन्छ यो? ब्याङ्कको। ब्याङ्क भनेको त्यही त्यो के भन्छ एक्सचेन्ज रेट काउन्टरहरू पनि हुन्छ त्यो काउन्टरको, तर अहिले बुझ्दाखेरि ब्याङ्कको बुझ्नु, यो आफ्नो हो, हाम्रो हुँदैन यो है, यो उनीहरूले डिसाइड गर्ने हो, हाम्रो केही औकात छैन केही गर्ने, ठिक छ। अब म मानौ म नेपालमा छु अहिले, ठिक छ, याद राख्नु, किनबेच हामीलाई लाग्छ हामी गर्दैछौँ है, किनबेच हामी गर्दैनौँ, गर्ने भनेको ब्याङ्कले हो। यदि हजुरसँग नेपाली रुपियाँ छ भने उसले आफ्नो डलर बेच्छ, यदि तिमीसँग यदि डलर छ भने उसले डलर के गर्छ, किन्छ। बुझ्यो भनेको बुझ्यो? हाम्रो रेस्पेक्टमा केही हुँदैन, ठिक छ। यो कुरो याद राख्ने, यही एउटा पोइन्ट नबुझेर यसमा म बार बार किन जोड्दै छु, पुरै क्वेसन यही दुईटा लजिकमा छ क्या। म नेपाली हो, ठिक छ, म के भए एउटा उदाहरणबाट, मलाई अब नेपालमा छु म, अमेरिका जानु छ, ठिक छ। अब मलाई के, मसँग त अब नेपालमा छु भने, अहिले म यहाँ छु भने, मा छु भने मसँग त कति होला, नेपाली रुपियाँ होला, मानौ 1 लाख छ, ठिक छ, बुझ्यो बुझ्यो। अब अमेरिका जान्छु भने मलाई नेपाली रुपियाँ चाहियो कि डलर चाहियो?
डलर चाहियो।
हो, डलर चाहियो, ठिक छ, ठिक छ। अब डलर चाहियो भने म के गर्छु, अब ब्याङ्कमा जान्छु। अब ब्याङ्कले मलाई आफ्नो उसले राखेको डलर बाई गर्छ कि सेल गर्छ?
सेल गर्छ सर।
हो, त त्यति बेला हामी यो सेलिङ रेटको के गर्छौँ, डिभाइड गर्छौँ वा के गर्छौँ त्यो पछि गरौँला। तर म यो रेट युज गर्छु कि 140 युज गर्छु, 142 युज गर्छ उसले ब्याङ्कले?
142 गर्छ ब्याङ्कले त बेचिरह।
142, भेरी गुड। ल ठिक छ, सबले बुझेछ, सबले बुझेछ है। किनभने उसले डलर सेल गर्छ, मसँग नेपाली किनेको होइन, उसले आफ्नो डलर बेचेको हो। म बार बार दोहोऱ्याइरहेको छु, जहिले ब्याङ्कको रेस्पेक्टमा सोच्नु होला, ठिक छ। अब यसलाई कुरोलाई उल्टो गरौँ, म अमेरिका गएँ, अलि गएर त्यहाँ धनीमनी मान्छे बने, ठिक छ, चस्मा पनि हट्यो,
सर हामीलाई नि डलर पठाइदिनु न अलिअलि।
ठ्याक्कै हाम्रो कोट पनि लाउने भएँ म, ठिक छ। अब म अमेरिकामा छु, ठिक छ। यहाँ छु, मसँग डलर छ, मसँग के छ? डलर छ। अब म नेपाल आउन खोज्दैछु। अब नेपाल आयो भने त मलाई के चाहियो? नेपाली रुपियाँ चाहियो। अब म ब्याङ्कमा गएँ, ब्याङ्कमा गएँ भने अब यो दुइटामा कुन केस हुन्छ? उसले मेरो डलर बाई गर्छ कि सेल गर्छ?
किन्छ।
बाई गर्छ।
त्यसले डलर किन्छ त्यसले।
हो, बाई गर्छ। त्यति बेला हाम्रो प्राइस हामी युज गर्छौँ 140 युरो।
140।
अब स्टुडेन्टहरू के अब म भने यो जहिले ब्याङ्कको रेस्पेक्ट गर्छ।
40।
अब स्टुडेन्ट कन्फ्युज के भइदिन्छ, मसँग डलर छ, म ब्याङ्कमा जान्छु बेच्छु, यस्तो भन्छ। त्यो कहिले पनि नसोच्नु। बेच्छु भने मसँग आखिर कुरो सही हो, मसँग डलर छ, म ब्याङ्कमा जान्छु त बेच्छु नि, हो कि होइन? अब बेच्छु भने बेच्छुको त के दिएछ रे? सेलिङ दिएछ, यो गरिदिन्छ। हजुरको हातमा केही छैन। जहिले बाइङ रेट सेलिङ रेट कसको हुन्छ? ब्याङ्कको हुन्छ। यो नसोच्नु मसँग डलर छ म बेच्न जान्छु, नाइ। हजुरसँग डलर छ, हजुर ब्याङ्कमा जानुहुन्छ, ब्याङ्कले के गर्छ? किन्छ, बाई गर्छ। जे पनि सोच्नु कसको रेस्पेक्टमा सोच्नु भन्नु त? ब्याङ्कको रेस्पेक्टमा।
ब्याङ्कको।
ब्याङ्कसँग डलर छ वा छैन यति बुझ्नु, हजुरसँग होइन, ब्याङ्कसँग डलर छ, हजुरसँग नेपाली पैसा छ भने ब्याङ्कले डलर बेच्छ। हजुरसँग डलर छ, उसँग नेपाली पैसा छ भने अब उसले के गर्छ? आफ्नो हजुरसँग भएको डलर उसले के गर्छ? किन्छ। त्यो जहिले बाइङ सेलिङ रेट कसको रेस्पेक्टमा? ब्याङ्कको रेस्पेक्टमा, ठिक छ। यसमा कसैले के कन्फ्युजन छ? पछि अर्को क्लासमा गर्दाखेरि कसैले कन्फ्युज भयो किन बाइङ रेटले किन सेलिङ, त्यति बेला टाउको फोड्छु म, मोबाइलमा घुसेर टाउको फोड्छु म। त्यसैले अगाडि सोधिहाल्नु। जहिले सोच्दा ब्याङ्कको रेस्पेक्टमा, मैले त्यही भएर बोल्ड अक्षरमा लेखेको हो। जहिले सोच्दा ब्याङ्कको रेस्पेक्टमा सोच्ने, ब्याङ्कले सेल गर्ने हो, ब्याङ्कले बाई गर्ने हो। हजुरसँग डलर छ भने उसले बाई गर्छ, नेपाली पैसा छ भने उसले आफ्नो डलर सेल गर्छ। त्यति हो, यति हो अहिलेसम्म। अब मल्टिप्लाई डिभाइड त त्यो त पछिको कुरो हो। अब $1 बराबर मानौ 142 छ भने $2 त मल्टिप्लाई गर्ने हो नि, ठिक छ। नेपाली छ भने डिभाइड गर्ने, त्यो त अब पछि क्वेसनमा त्यो त सिम्पल कुरो आइहाल्छ। अगाडि बढौँ।
हुन्छ सर।
ल, यो एउटा मैले चिज सिकाएँ। अर्को के भन्छ, आफ्नो रेस्पेक्टमा नसोच्ने, फेरि दोहोऱ्याउँदै, जहिले सोच्दाखेरि कसको रेस्पेक्टमा सोच्ने? हाम्रो ब्याङ्कको रेस्पेक्टमा। दोस्रो एउटा हुन्छ चेन रुल। अब के भन्छ, यो सिम्पल हो कि एक्स डलर बराबर यति पाउन्ड हुन्छ, यति पाउन्ड बराबर यति रुपियाँ हुन्छ, यति रुपियाँबाट यति देहरान हुन्छ, समथिङ भनिदियो। त भनिदिन्छ यति नेपालीमा कति हुन्छ अरे, ठिक छ। त्यो एउटा चेन रुलबाट पनि क्वेसन सोधिरहेको हुन्छ सर्ट क्वेसनमा। मेरो सिकाउनु पर्ने यस्तो के हो एउटा कि मानौ $1 बराबर के दियो मानौ समथिङ, अब मलाई त थाहा छैन, म जस्ट मानिदिएको ल यो, ठिक छ। 0 पोइन्ट मानौ 8 पाउन्ड स्टर्लिङ भयो, ठिक छ। पाउन्ड स्टर्लिङ बढी भ्यालुएबल हुन्छ है डलर भन्दा, ठिक छ। अब के भनिदिन्छ कि अब यस्तो गर्न छ्यासमिस राख्छु म, ठिक छ, ताकि अलिक 1 पाउन्ड स्टर्लिङमा मानौ न नेपाली मानौ 275 हुन्छ, ठिक छ, बुझ्यो। त सोध के दिन्छ कि आरएस मानौ न 10,000मा कति हाम्रो डलर हुन्छ अरे, कति डलर हुन्छ यस्तो। तिनटाबाट जुन उठाएर मन छ भने त्यो लेख्दा हुन्छ। मानौ मैले यो लेखेँ, यो हाम्रो चेन रुलले के भन्छ नि, जेमा इन्ड भएछ त्यहीँबाट सुरुवात गर्नु के, ठिक छ। जेमा इन्ड भएछ त्यस, जस्तै $1को पाउन्ड स्टर्लिङ, अब यहाँ पाउन्ड स्टर्लिङको छ यो पनि छ, त पहिला हाम्रो यो पाउन्ड स्टर्लिङमा इन्ड भएछ त पाउन्ड स्टर्लिङमा के गर्ने, यो सुरुवात गर्ने इक्वल टु आरएस कति भन्नु त 275। फेरि इन्ड केमा भयो, आरएसमा भयो। तब यहाँ स्टार्टिङ केबाट गर्नु पर्यो, फेरि आरएसबाट गर्नु पर्यो। आरएस कति छ 10,000, ठिक छ। इक्वल टु कति हुन्छ थाहा छैन, एक्स गरिदिए, डलरको साइन डलरै भयो। जेबाट स्टार्टिङ हुन्छ त्यहीबाट इन्ड हुनुपर्छ, डलरबाट स्टार्ट थियो डलरमा इन्ड भयो, ठिक छ। वा यो सिक्वेन्स मिल्नुपर्छ, जेमा इन्ड भयो त्योबाट स्टार्ट, फेरि जेमा इन्ड भयो त्योबाट स्टार्ट। यो बुझ्यो? बुझ्यो चेन रुल बुझ्यो?
बुझ्यो सर।
चेन रुलले के भन्छ कि लेफ्टको लेफ्ट मल्टिप्लाई गरिदिनु, राइटको राइट मल्टिप्लाई गरिदिनु, जुन आउँछ त्यही आन्सर। ल त्यति एक्स यो लगेर यता डिभाइड गरिदियो भने त हाम्रो एक्सको भ्यालु आउँछ नि, हो।
त्यति हाम्रो के हुन्छ भन्दा डलर हुन्छ, किनभने डलरलाई एक मान्ने छ नि त।
454.54।
कति आयो?
454.545।
454.
545।
ल, यति मात्र, यति डलर। मतलब के भयो कि 10,000मा कति हाम्रो साट्न सकिन्छ, यति साट्न सकिन्छ डलर है भन्न खोजेको हो। ठिक छ, जस्ट इक्जाम्पल है, यो रेट घोक्नु पर्दैन, केही गर्नु पर्दैन, इक्जाममा दिएको हुन्छ हरेक।
सर।
भन भन।
अरू के गर्नु पर्दैन, यति गरे।
पुग्यो।
यति गरे हुन्छ।
यो त खालि चेन्ज सर्ट क्वेसनमा सोध्छ, यो मेन क्वेसन आउनु बाँकी छ। यो भयो यति डलर, यति डलर साट्न मिल्छ 10,000 भन्दा, 10,000 पैसा रुपियाँको त मनी एक्सचेन्जमा जरुरी पर्ने यो चिजहरू छ। अगाडि बढौँ, अगाडि बढौँ, अगाडि। एक मिनट समय छ, एउटा चिज मात्र सिकाउनु छ, एक मिनट मात्र समय छ, एउटा चिज सिकाउनु छ।
सर।
अब सुन्ने होला है कि हाम्रो पैसाको भाउ घट्यो वा यस्तो यो हाम्रो पैसा भन्दा नि यो सुनेको होला, डलरको भाउ बढ्यो, डलरको भाउ के भयो अरे घट्यो। ठिक छ, नाम सुनेछ, कति सुनेछ न्युजमा कतैतिर? तिमीहरूले त्यति ध्यान दिँदैन होला, त्यही भएर मलाई त लाग्यो कट्यो, कोही बोलेन त। दुईटा चिज हुन्छ, यो प्राइस बढ्नुभन्दा नि भ्यालु बढ्छ है, भ्यालु इन्क्रिज हुन्छ। यो भन्न खोजेको इन्डाइरेक्टली प्राइस इन्क्रिज नै भएको हो, ठिक छ। तर प्राइस इन्क्रिज हाम्रो अर्कोको रेस्पेक्टमा जहिले भन्दाखेरि भ्यालु इन्क्रिज भयो, कुनै पनि डलरको भ्यालु बढेको हो। जस्तै मलाई भनौँ न, $1 मानौँ पहिला के हुन्थ्यो, 100 रुपियाँमा मिल्थ्यो मलाई जाँच हुँदा, ठिक छ। तर अहिले $1मा अब त्यही कतिमा मिल्छ, मानौँ 140मा मिल्छ, ठिक छ। त के भएको हाम्रो लागि त प्राइस के भएको हो, इन्क्रिज भएको हो नि, हो कि होइन? तर यति बेला डलरको भाउ के भएको, बढेको कि घटेको हो?
बढ्या हो।
हो हो, यो भ्यालुएबल भयो कि यो मतलब यसको केही न केही औकात छ नि, 100 रुपियाँको सट्टा अब 140 रुपियाँ दिनु परिरहेछ, हो कि होइन?
रिभ्यालुएट भएको छ।
हो कि होइन? यो भ्यालुएबल भयो, यसको भ्यालु बढिरहेछ, ठिक छ। तर हाम्रो लागि के को चिज हो यो? घाटाको चिज हो। पहिला जुन चिज 100 रुपियाँमा आउँथ्यो अब 140 रुपियाँ तिर्यो भने घाटा होइन, किनभने अरू उसको लागि फाइदा होला जुन अमेरिकामा काम गरिरहेछ त हाम्रो त ओभरअल सोच्ने हो नि त। कति नै मान्छे त्यहाँ अमेरिकामा काम गरिरहेको हो र, बढी काम त हाम्रो यतैबाट भइन्छ, हाम्रो बढी नेपाली त नेपालमै छ नि त। मेरो भनेको बुझेन? याद राख्नु, मतलब डलरको भाउ बढ्नुको मतलब हाम्रो लागि घाटाको चिज हो, हाम्रो लागि घाटा हो यो, ठिक छ। तर यही यस्तो हुन्छ कि पहिला अब $1 मानौँ न कुनै हिसाबले घटेर कतिमा आयो, 90 रुपियाँमा आयो। अब हाम्रो लागि के हो, फाइदा हो। अनि डलरको भ्यालु के भएको, घटेको हो, ठिक छ, भ्यालु घटेको हो। यहाँ भ्यालु के हो, बढेको हो यो केसमा। तर हाम्रो लागि के हो, फेरि फाइदाको कुरो हो, किनभने पहिला जुन 100 रुपियाँ तिर्नु पर्थ्यो कुनै भनौँ न $1 लिनको लागि, अब कति रुपियाँ तिरेर मात्र दिन्छ उसले? बोल बोल।
90 रुपियाँ।
90 रुपियाँ तिर्दियो भने दिन्छ, हो कि होइन? त यो कुरो हुन्छ। मुख दुखाएको यार।